आज नेपालभन्दा पनि काठमाडौँको रमणीय ठाउँ, ऐतिहासिक, पुरातात्विक र
यो त ठुल्ठुलो
बुद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र स्वयम्भूमा घुमफिर गरियो। धेरै रमणीय, रमाइलो, होल फ्यामिली घुम्यौँ, बत्तीहरू बाल्यौँ, भेटी चढायौँ, अनि फोटो सोटो खिच्यौँ, रमाइलो गऱ्यौँ। जे होस् रमाइलो लाग्यो, मनलाई शान्ति मिल्यो। बुद्धम शरणं गच्छामि भने झैँ त्यहाँदेखि बाहिरी दृश्यहरू हेर्दै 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 अनि धुपहरू अक्षताहरू चढाउँदै रमाइलो गऱ्यौँ। त्यहाँदेखि काठमाडौँको सुन्दर मनोरम दृश्यहरू पनि हेऱ्यौँ, टाढा देखिने धरहरा हेऱ्यौँ। यो धेरै रमाइलो रहेछ, रमाइलो लाग्यो। देशी विदेशी पर्यटक भनौँ या दर्शन अभिलाषीहरू पनि आएर उता हेरिरहेका थिए, रमाइलो गरेका थिए। यसैमा हामी पनि फेरि फुल मुन रहेछ आज, फुल मुनको कारणले गर्दा नि भिडभाड, गाउँकै जस्तै याद आयो मलाई त, गाउँको बजार जस्तो। तल माथि स्टेप स्टेपमा खानेले खाँदैछन्, खाजा खानेले गीत गाउने गाउँदैछन्, रमाइलो गर्ने पनि गर्दैछन्। धेरै रमाइलो लाग्यो। यस कहिले काहीँ म पनि जाने गर्छु। यसैले आज संजोगले फुलमुनको दिन परेकोले गर्दा भिडभाड बजार काठमाडौँ सहर रमाइलो पनि देखिँदैछ यहाँदेखि। तपाईँहरू पनि मौका मिलाएर यसो डाँडा पाखामा घुम्ने डुल्ने गर्नुहोला। यो काठमाडौँको कोलाहल प्रदूषणबाट मुक्त पाइन्छ।
यता रहन्छ।
सबै राम्रा रमाइला ठाउँहरू हेर्ने घुम्ने गर्नुपर्छ। धरहरा देखिँदैछन्। विदेशी पर्यटक पनि मजाले बसेर बुद्धको तपस्या गरिरहेका छन्। अब हामी यहाँदेखि म्युजियमतिर लाग्दैछौँ, ताहाचप म्युजियम। त्यहाँ पनि गएर यसो म्युजियम हेर्ने बाँकी छ। रमाइलो रमाइलो यस स्वयम्भू आउनुहोला, घुम्नुहोला। मनमा अशान्ति छ भने शान्ति मिल्नेछ। तल बुद्धको पोखरीमा पैसा पनि चढायौँ, पैसा त्योमा छिराउने ट्राई गरियो, छिर्यो पनि। यही बत्तीहरू पनि बालेका छन्, धुप धुवाहरू, मनोकामना। कति ठाउँमा त कन्स्ट्रक्सन काम पनि भइरहेको रहेछ। यस 2072 सालको भूकम्पले क्षति बनाइकन पुनर्निर्माण काम अझै सम्पूर्ण भएको छैन, ठाउँ ठाउँ काम गरिरहेका छन्। गाउँठाउँमा व्यापार जस्तो मजाले बाटोको साइड साइडमा व्यापार गरिरहेका छन्, गरिरहेको देख्न सकिन्छ। अब हामी दर्शन सिद्धेर फिर्यौँ। अब हामी म्युजियमतिर जान्छौँ।
यो म्युजियमकै छेउको चौतारी हो, त्यसमा बसेर पानी खायौँ, खाजा खायौँ।
कला यो।
यसपछि म्युजियम काष्ठकला भन्दो रहेछ। यहाँ काठबाट बनिएको बुद्धको मूर्तिहरू हेऱ्यौँ।
काष्ठकला।
यो फोटो खिच्नको लागि नि बाहिर टिकटै काटेर आउनु पर्ने रहेछ अलग्गै। विभिन्न आकृतिमा बुद्धको मूर्तिहरू कुदिएको छ। यो बाहिरीको गार्डन रमाइलो र मनमोहक छ गार्डन पनि। यो भीमफेदीबाट बोकाएर ल्याएको गाडी राणाहरूले।
भीमफेदी बोकेर ल्याएको।
जे होस्, राणाहरू शोषक सामन्त भने तापनि उहाँहरूले देशलाई विकास देखाउनको लागि भए पनि मानिसलाई बोकाएर ल्याएर भए पनि सुरुवात गरेका थिए गाडीको। उहाँहरूले सुरुवात नगरेको भए सायदै अहिले पनि गाडी घोडा हुन्थ्यो, तर कम हुन्थ्यो कि भन्ने एउटा आकलन गर्न सकिन्छ। किनकि मानिसको विचार पहिलो हुनु पर्यो, विचारदेखि नै सुरु हुने त हो विकास भन्ने कुरा। अहिलेको जस्तो केही सोचै बेगरको त्यसै हावातालमा बोल्ने होइन, राणाहरू केही गरेर देखाउँथे। जस्तै यो एउटा प्रमाण हो। यो धेरै धेरै पुरानो गाडी भीमफेदीबाट बोकेर ल्याएको फोटोहरू, विभिन्न प्रजातिका चराहरू, अर्नाको सिङ, यस्तो डरलाग्दो अर्ना पनि थिए पहिला पहिला।
आखिरी पनि केही हुँदैन भन्थ्यो, हो कि क्या हो? हात्तीको टाउको भनिरहेको छ त्यहाँ।
यो लोपोन्मुख पाण्डाहरू, यो ब्याट्स, स्याल, बाघ, भालु,
साँच्ची हात्तीको टाउको हो यो?
यो एसियन हात्तीको टाउको हाम्रै नेपालमा पाइने। यो व्हेलको काँडा हड्डी भन्छ नि, करङ,
यो व्हेलको ऊ रहेछ हौ, काँडा, माछाको काँडा भन्ने जस्तो हो कि यो।
यत्रो लामो, यो कति ठुलो हो हेर्नुहोस्।
कत्रो चाहिँ काँडा छ हौ, काँडा पनि।
जरायोहरू, खरायोहरू, यो ऐना मिरर रहेछ। यी पुराना ढुङ्गाहरू, यो ढुङ्गाका हात हतियारहरू रहेछन्।
टलामठी टलामठी।
रमाइला रमाइला। यो हिल्याङ योङहाङ, राजा हिल्याङ योङहाङ कालीन हाङ हिल्याङकै पालाको तोप। यहाँ अब हामी दोस्रो म्युजियम छिर्दैछौँ। यो बाहिरको गार्डन भयो, मेन डोरको राम्रो रहेछ, अति राम्रो, सुन्दर। धन्यवाद।